Hello everyone, welcome back to my channel. नमस्ते, लसो फ्याफुल्ला सबैजनालाई। आज पनि फेरि उपस्थित भएको छु म हजुरहरूको चेली वैभव सुनिरा फ्यामिली भ्लगको तर्फबाट। के छ, कसो छ हजुरहरूको नयाँ नौलो हालखबर? मेरो चाहिँ एकदमै ठिक छु। कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि म नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हजुरहरू मेरो पुरानै भ्युवर्स हुनुहुन्छ भने मेरो योभन्दा अगाडिको भिडियोमा हजुरहरूले हेरिदिरहनु भएको छ। मैले पार्ट 1 भनेर योभन्दा अगाडिको भिडियोमा भनेको छु र आज पनि मैले त्यही भिडियोकै अलिअलि क्लिपहरू बाँकी छ, त्यही भएर त्यो राखिदिन लागेको। इन्डिया, किनकि इन्डिया बहिनीहरू, इन्डिया बहिनी, आमा, काका, काकी, भाइ बहिनीहरू सबैजना इन्डिया गएको थिए। त्यतिखेरको भिडियो मैले योभन्दा अगाडि पार्ट 1 भनेर बाटोको मात्रै भिडियो राखिदिएको थिएँ। अब चाहिँ आउँछ धमाकेदार पार्टीको भिडियोहरू आउनेवाला छ। अब चाहिँ पार्ट 2 आउँछ है त। त्यो भिडियोको लागि उनीहरूले बोलेको छैन, किनकि क्यामेरामा फेस गरेर बोल्नलाई उनीहरूलाई गाह्रो लाग्छ। त्यही भएर मैले भिडियो सुरुवात गरेर त्यही भिडियोलाई राखिदिनेछु। सबैजना कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला। सबैजनालाई मनैदेखि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया। यो 2 कस्तो लाग्छ? अर्को फेरि 3 पनि, नेक्स्ट फेरि 3 पनि आउनेवाला छु। हजुरहरूले मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र मेरो च्यानलमा न्यू जोडिनु भएको छ, नयाँ जोडिनु भएको छ भने मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला र सबैजना माझ पुर्याइदिनु होला भन्न चाहन्छु। अब हेर्नु होला इन्डियाकै बिहेको भिडियो है त। यो बिहे चाहिँ कसको भन्नु होला, मेरै आफ्नै भाइको के अरे बिहे थियो, त्यही भएर म चाहिँ जान पाएन, म चाहिँ जान सकेन केही कारणवश। त्यही भएर बहिनीले भिडियो बनाएको, उसले केही पनि बोलेको छैन, त्यही म यसरी भिडियो सुरुवात गर्दैछु। सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु। हेर्दै गर्नु होला है त।
म्या गुरी मङ्सी टिला पालो खमा भङ्गिना। थेलाम इन्डियारी युला ब्योसेम थेलाम तोर। मे बो। मे दा आउ आउ बङसे। मे आउ आउ बङमी। मे पार्टी चबरी खबर होइन। मे पार्टी चबरी खबर बङ।
रोटी क्यामेरा चाहिँ खिची
एकदम सक्सेससँग गऱ्यो भने
नेवादा तोङबा से बाबा।
आउनेले आउँछ, नआउने नआउने।
यो चाहिँ उर्गेन जिग्मे तामाङको सेलरोटी।
हाम्रो मर्निङ ब्रेकफास्ट भनेको चाहिँ यही हो क्या।
नेपाली ज्या सुङसिन। इङ्ग्लिस ताजी।
मर्निङ ब्रेकफास्ट भएपछि बुझिहाल्छ नि।
सोङ्गे पाङ्सी त हिन्दी दिखे, इङ्ग्लिस दिखे, तामाङ दिखे, नेपाली दिखे त।
मैले हालिसकेँ, म एकछिन भिडियो खिच्छु। कुनसाङसु मेनाङ थे। ताजे हुँदो रहेछ। खो चोलाको, ग्याप्चेको। आनी थेन्नी राङ चिर। आनी थेन्नी इम्बो। हेलो। थेन्नी इम्बो बङलाम ता तेना बङ नैनी। विशाल बजार।
कराही नौसिङे, नौसिङे भाले यो बाउआमा, खसी बाउआमालाई। अनि यो चाहिँ भन्ने साह्रो छ। यो चाहिँ किन यस्तो भएको रे भने उहिलेको जमानामा हाम्रो तामाङ सन्तानहरू चाहिँ, तामाङ दाजुभाइहरू चाहिँ छोरी थियो, सबैजनाले माग्न आउँछ, छोरी कसैलाई दिँदैन थियो। किनभने छोरीलाई बिहा गरिदिने उसकोमा क्षमता थिएन, गरिबी थियो। कतिजनाले छोरी माग्नु आउँछ, छोरी दिँदैन, मेरो छोरी दिन्न, मेरो छोरी दिन्न, दिन्न भन्दै बस्ने। किनभने छोरीको बिहा गर्दा उसँग क्षमता थिएन।
त्यहाँदेखि कतिजनाले माग्दा चाहिँ एकजनाले चाहिँ भने चाहिँ यिनीहरूले सक्छ कि सक्दैन भनेर त्यो छोरीको आप्पाले चाहिँ भन्यो अरे, ठिक छ, मेरो छोरी लान्छ भने 12 धानीको खसी ल्याऊ, 12 बिसा रोटी ल्याऊ, 12 पाती। किन राखेको, यो के को लागि भन्ने, तर पैसा राखेपछि त्यसको ऊ पनि थाहा हुनु पर्यो। यहाँ यो भन्छ, हुनु त एरिया एरियाको उसले गर्छ, कति जग्गा पाँचवटा राख्छ, कति जग्गा चारवटा राख्छ, तर खास गरी चाहिँ हाम्रो 4 पैसा हो। 4 पैसा राखेको मतलब चाहिँ अब म बताउनु जान्छु। आजदेखि चाहिँ उहाँहरूको चेली चाहिँ अब उहाँ वाइबा स्या चाहिँ आजबाट गोम्जाको जिम्मामा दिनुभयो। भन्दाखेरि यो 4 पैसामा यो 3 पैसा, 3 पैसाको चाहिँ अब तामाङ भाषामा तिनी याङ्से ङाला बुरिङला स्याय प्राची, काया प्राची, हुए प्राची, तर थर हात प्रपला आरे भनेर चाहिँ उ गर्छ। यो चाहिँ यो तपाईँले म भनिदिन्छु। यो एउटा पैसा तपाईँ।
हलो या।
दिदी, त्यहाँ भन्नु तल राम्रो रहेछ होला, त्यहाँ घामले उस हुन्छ के आँखा माथि यो।